तर यो लाइफ इन्सुरेन्स दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ रिटर्न बेस्ड लाइफ इन्सुरेन्स हुन्छ, जुनमा चाहिँ तपाईँले एउटा sum of money premium as a प्रिमियमको रूपमा तिरिराख्नुहुन्छ र केही समयपछि म्याचुरिटी भइसकेपछि तपाईँले तिरेको प्रिमियममा पनि केही बोनस गरेर अलिकति बढी रिटर्न पाउनुहुन्छ। तर त्यसमा प्रिमियम धेरै हुन्छ, रिस्क कभरेज थोरै हुन्छ। र एउटा अर्को हुन्छ टर्म इन्सुरेन्स। नेपालमा चाहिँ टर्म इन्सुरेन्सको एकदमै प्र्याक्टिस कम छ, त्यही भएर इन्सुरेन्सहरूले पनि टर्म इन्सुरेन्सलाई इन्करेजै गर्दैनन्, झन् डिस्करेज गर्छन्। अनि टर्म इन्सुरेन्समा के हुन्छ, तपाईँले थोरै प्रिमियममा पनि धेरै ठुलो रिस्क कभर गर्न सक्छौँ। इन्सुरेन्स प्रोडक्टै खास चाहिँ रिस्क कभरलाई बनाइएको प्रोडक्ट हो, तर नेपालमा चाहिँ त्यो फाइनेन्सियल लिट्रेसी कम भएर होला सायद रिटर्न बेस्ड इन्सुरेन्स चाहिँ बढी बेचिन्छ। तर टर्म इन्सुरेन्स पनि छ, तर यसको प्र्याक्टिस चाहिँ एकदमै कम छ। मैले अघि भने नि एकदमै डिस्करेज गर्ने भावनाले छैन, तर म चाहिँ के सजेस्ट गर्छु, तपाईँले टर्म इन्सुरेन्स लिनुहोस् राम्रो अमाउन्टको। जस्तो मलाई लाग्छ तपाईँले 2-3 करोडको रिस्क कभरेजको टर्म इन्सुरेन्स लिनुभयो भने पनि वार्षिक 20-25 हजारको प्रिमियम तिरे चाहिँ त्यत्रो कभर गर्न सक्नुहुन्छ तपाईँले। तर 2-3 करोडको रिटर्न बेस्ड प्रिमियम सरी इन्सुरेन्स लिनुभयो भने चाहिँ मलाई लाग्छ 5-7 लाख रुपियाँ वार्षिक पे गर्नुपर्छ। तर एउटा थोरै एउटा मोडेस्ट इन्कम गर्ने मान्छेलाई 5-7 लाखको ठुलो रकम भनेको एकदमै ठुलो रकम हो।
जस्तो अहिले नेपालमा प्रचलन भएको लाइफ इन्सुरेन्सहरू चाहिँ उनीहरूको रिस्क कभरेज त छ, अलिकति थोरै छ रिस्क कभरेज र उनीहरूको प्रिमियम धेरै छ। र टर्म इन्सुरेन्समा चाहिँ उसको रिस्क कभरेज चाहिँ धेरै हुन्छ, तर त्यसमा रिटर्न हुँदैन। भन्नाले हामीले तिरेको प्रिमियम चाहिँ रिटर्न हुन्न। त्यो हामीले जति समयको लागि त्यो टर्मको लागि जति टर्मको लागि ल्याएको छौँ त्यति टर्मको लागि सेक्योर गर्छ, त्यसपछि त्यो डिसमिस हुन्छ। त्यस्तो खालको इन्सुरेन्स त खासै नेपालमा त्यति धेरै सुनिया छैन।
छ, प्र्याक्टिसमा छ, प्रोडक्टहरू पनि छ, तर मैले अघि भनिहालेँ त्यसलाई धेरै इन्करेज नगरेर हुनाले त्यो मार्केटमा छैन। तर त्यसलाई हामीले इन्सुरेन्सहरूले दिनै पर्छ, किनकि त्यो इन्सुरेन्सको जुन इन्सुरेन्स एक्ट अथवा रिस्क कभरेजको लागि जुन इन्सुरेन्स बनाएको छ त्यसमा त्यो चाहिँ अनिवार्य दिनुपर्छ र त्यो छ। तर त्यो प्र्याक्टिसमा नभएको हुनाले त्यसलाई चाहिँ धेरै इन्करेज गरिरहेको छैन, तर हामीले त्यो लिन सक्छौँ।
त्यो त अरू देशहरूमा जस्तो इन्डियाहरूतिर चाहिँ एकदम धेरै सुनिन्छ यो टर्म इन्सुरेन्स, टर्म इन्सुरेन्स होइन। यसको एडभर्टिजमेन्ट पनि त्यही लेभलको भएको देखिन्छ। जति बेला पनि टर्म इन्सुरेन्स प्रचारमा पनि मलाई लाग्छ लाइफ इन्सुरेन्सभन्दा धेरै टर्म इन्सुरेन्स आउँछ। नेपालमा चाहिँ अलिकति टर्म इन्सुरेन्सको कन्सेप्ट नै हामी क्लियर छैन। लाइफ इन्सुरेन्सको बरु धेरै छ, किनभने लाइफ इन्सुरेन्स कम्पनी पनि धेरै छन्, यिनीहरू एजेन्ट पनि बनाएको छ र उहाँहरूको पनि एजेन्टहरूको एप्रोच पनि लाइफ इन्सुरेन्स नै बनाउने भन्ने खालको हुन्छ। भनेपछि लाइफ इन्सुरेन्स लिँदाखेरि फाइनेन्सियली तपाईँलाई बर्डन बढी हुनसक्छ, किन प्रिमियम अलिकति बढी हुन्छ र तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ भने त त्यो लिँदा पनि ठिकै छ। त्यसलाई चाहिँ इन्सुरेन्स भनेको इन्स्योर गर्ने कुरा भयो क्या र होइन।
तर यस्तो हुन्छ, लाइफ इन्सुरेन्समा पनि जुन।